अन्तत ज्ञानेन्द्र शाहीलाई जरिवाना, गणतन्त्रकै शक्ति हो। विष्णु रिमालको यस्तो स्ट्याटस। तीनकुने घटनामा सरकारले सुनियोजित रूपमा गराएको राप्राको निष्कर्ष। तीनकुने घटना सबिन र सुरेशलाई शहीद घोषणा गर्न राप्राको माग। शुक्रबार भएको हिंसात्मक घटनाप्रति परिसंघको विरोध। ज्ञानेन्द्रलाई तोकिएको जरिवाना पत्र लिएर भोलि निर्मल निवास जाँदै महानगर। ज्ञानेन्द्र शाहलाई छाडा हुने छुट दिन सकिँदैन प्रचण्डको यस्तो भनाई। एकाएक पूर्व राजालाई बालेनले तोके 7,93,000 जरिवाना। गायक शर्माको टिप्पणी, हिजोको गतिविधि हेर्दा त जनता नै फेर्नुपर्ने देखियो भन्दै यस्तो जानकारी गरे। 31 वर्ष अगाडिको भ्रष्टाचार मुद्दामा भारतमा पूर्व मन्त्रीसहित 5 जनालाई जेल सजाय। सबै दलहरूले आफूलाई सुधार गर्दै परिवर्तनको लागि बाँकी काम पूरा गर्नुपर्छ, जनार्दन शर्माको यस्तो भनाई। राजावादी प्रदर्शनको क्रममा भएको घटनाको छानबिन गरी दोषीलाई कारबाही गरिन्छ, गृहमन्त्री लेखकको यस्तो उद्घोष। दर्शकबिन, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँ महानगरपालिकाले जरिवाना तोकेको घटनालाई गणतन्त्रको शक्ति बताउँदै सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै आएका छन्। दर्शकबिन, रिमालले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, गणतन्त्रमा मात्र यस्तो सम्भव छ। महोत्तरीको एउटा सामान्य गाउँले परिवारका बालेन्द्र शाहले काठमाडौँका सम्भवतः परिवारका सबै सयौं वर्ष अधियानकी शासन सञ्चालन गर्ने शासक ज्ञानेन्द्र शाहलाई जरिवानाको पत्र काटेछन्। यो शक्ति दिन सक्ने व्यवस्थाको नयाँ गणतन्त्र हो। उनको यो स्ट्याटसले राजनीतिक वृत्तमा चर्चा पाएको छ। कतिपयले यसलाई गणतन्त्रको विशेषता भन्दै समर्थन गरेका छन् भने कतिपयले राजनीतिक पूर्वाग्रहीबाट प्रेरित अभिव्यक्ति भएको प्रतिक्रिया दिँदै आएका छन्। रिमालको स्ट्याटस पूर्व राजा शाहलाई काठमाडौँ महानगरपालिकाले 7,93,000 रुपियाँ जरिवाना तोकेको घटनासँग जोडिएको देखिन्छ। राजावादीले शुक्रबार तीनकुनेमा प्रदर्शन गर्दा फोहोर, तोडफोड र लुटपाट भएको भन्दै महानगरले निर्मल निवासलाई जरिवाना सहितको पत्र पठाएको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले शुक्रबार तीनकुनेमा सरकारकै संलग्नमा हिंसा भड्किएको ठहर गरेका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनले तीनकुनेमा हिंसा भड्काउन सरकार नै उद्घोष देखिएको बताएका छन्। उनले भने, हिजो जुन हिंसात्मक घटना भयो त्यसमा सरकारको संलग्न सरकार नै हिंसा भड्काउन उद्घोष रहेको भन्ने राप्राको निष्कर्ष र ठहर रहेको बताउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो दिन प्रतिकार गर्न कार्यकर्तालाई आह्वान गरेको भन्दै त्यसबाट पनि प्रधानमन्त्री नै हिंसा भड्काउने पक्षमा रहेको भन्ने पुष्टि हुने उनको भनाइरहेको छ। शान्तिपूर्ण रूपमा सभा चलिरहेको मञ्चमा सुनियोजित रूपमा घरमाथिबाट असुर ग्यास प्रहार भएको उनले बताएका छन्। प्रधानमन्त्रीले अघिल्लो दिन प्रतिकार गर्न आह्वान गर्नुभयो, उहाँ चाहिँ त्यहाँ हिंसा भड्काउने पक्षमा हुनुहुन्छ भन्ने यसबाट पनि स्पष्ट हुन्छ। उनले भने, शान्तिपूर्ण रूपमा सभा चलिरहेको मञ्चमा सुनियोजित रूपमा घरबाट पहिले नै सुरक्षाकर्मीहरू त्यहाँ बसेर टियर ग्यास फालेका थिए। दर्शकबिन, त्यसबाट पनि सरकार त्यो बिथल्न चाहन्थे, प्रदर्शनलाई भड्काउन चाहन्थे भन्ने देखिन्छ। घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने राप्राले निष्कर्ष निकाल्दै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राप्राले तीनकुनेको घटनामा मृत्यु भएका दुईजनालाई शहीद घोषणा गर्न माग गरेको छ। शनिबार बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकले राजावादीको प्रदर्शनको क्रममा ज्यान गुमाएका पत्रकार सहित दुईजनालाई शहीद घोषणा गर्न माग गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिँदै आएका छन्। शुक्रबारको घटनामा किर्तिपुरका वर्षीय सबिन महर्जन र एबी न्युज टेलिभिजनका फोटो पत्रकार सुरेश र रजकको मृत्यु भएको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, शुक्रबार निजी सम्पत्ति तथा संरचना गिरेमा भएको तोडफोड, आगजनी तथा व्यावसायिक प्रतिष्ठानमा भएको लुटपाटको घटनाप्रति नेपाल उद्योग परिसंघले दुःख व्यक्त गरेको छ। विभिन्न माग राखी आन्दोलन प्रदर्शन गर्दा आम सर्वसाधारण विभिन्न पेसा व्यवसायमाथि भौतिक आक्रमण, व्यक्तिगत सम्पत्तिमाथि आगजनी, व्यावसायिक प्रतिष्ठानमा तोडफोड एवं लुटपाट जस्ता कार्य जहिले पनि निन्दनीय हुने परिसंघको भनाइरहेको छ। निजा तथा सार्वजनिक सम्पत्तिमा तोडफोड तथा आगजनी, लुटपाट जस्ता अराजक गतिविधि गर्नेलाई कानुनी दायरामा ल्याई सुरक्षित रूपमा दर्शकबिन सुरक्षित रूपमा सबैमा अपिल समेत गरेको बताएका छन्। अधिकारलाई सुरक्षित बनाउन परिसंघले माग गरेको छ। साथै यस प्रकारका घटना दोहोरिन नदिन परिसंघले सम्बन्धित सबैमा अपिल समेत गरेको छ। विभिन्न माग राखी आन्दोलन प्रदर्शन गर्न पाउने अधिकार सुरक्षित भए तापनि यस्ता कार्यले अरू कसैको अधिकार हनन गर्न हुँदैन भन्नेतर्फ समेत सचेत हुन सम्बन्धित सबैलाई परिसंघले आग्रह समेत गरेको छ। परिसंघले शुक्रबारको घटनामा परी निधन भएका व्यक्तिप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। दर्शकबिन भने शुक्रबार निजा सम्पत्ति तथा संरचना गिरेमा भएको तोडफोड, आगजनी तथा व्यवसायी प्रतिष्ठानमा भएको लुटपाटको घटनाप्रति नेपाल उद्योग परिसंघले दुःख व्यक्त गर्दै आएको छ। विभिन्न माग राखी आन्दोलन प्रदर्शन गर्दा आम सर्वसाधारण विभिन्न पेसा व्यवसायमाथि भौतिक आक्रमण, व्यक्तिगत सम्पत्तिमाथि आगजनी, व्यवसायी प्रतिष्ठानमा तोडफोड एवं लुटपाट जस्ता कार्य जहिले पनि निन्दनीय हुने परिसंघको भनाइरहेको छ। निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड तथा आगजनी, लुटपाट जस्ता अराजक गतिविधि गर्नेलाई कानुनी दायरामा ल्याई सुरक्षित रूपमा व्यापार व्यवसाय पेसा गर्न पाउने अधिकारलाई सुरक्षित बनाउन परिसंघले माग गर्दै आएको छ। दर्शक महानुभावहरू, यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। आउनुहोस् लागौँ अर्को खबरतर्फ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिवानाको पत्र भोलि आइतबार निर्मल निवासमै लगेर बुझाउने जनाएका छन्। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेका अनुसार भोलि कार्यालय समय खुलेपछि निर्मल निवासमै पुर्याएर जरिवानाका पत्रहरू बुझाइने पनि बताएका छन्। आज शनिबार हो, भोलि आइतबार कार्यालय समय खुलेपछि हामी निर्मल निवासमै पुगेर उक्त पत्रहरू बुझाउनेछौँ, पाण्डेले बताएका छन्। महानगरले विभिन्न 9वटा शीर्षकमा 8वटा पत्र काट्दै शाहलाई 7,93,000 जरिवाना तोकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा पत्र लेख्दै महानगरले जरिवाना तोकेको छ। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक आन्दोलनको क्रममा महानगरको दमकलसहित अन्य विभिन्न भौतिक संरचनामा क्षति पुगेको थियो। सोही आन्दोलनको क्रममा 2 जनाको ज्यान गएको थियो भने दर्जनौं घाइते भएका हुन्। राजावादी समर्थकहरू उग्र बन्दा शुक्रबार दिनभर तीनकुने क्षेत्र तनावग्रस्त बन्न पुगेको थियो। त्यस लगत्तै दर्शकबिन महानगरले विभिन्न 9वटा शीर्षकमा 8वटा पत्र काट्दै शाहलाई 7,93,000 जरिवाना तोकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा पत्र लेख्दै महानगरले जरिवाना तोकेका छन्। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक आन्दोलनको क्रममा महानगरको दमकलसहित अन्य विभिन्न भौतिक संरचनामा क्षति पुगेको थियो। सोही आन्दोलनको क्रममा 2 जनाको ज्यान गएको थियो भने दर्जनौं घाइते भएका छन्। दर्शकबिन भने काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 जरिवाना लिएर भोलि उनकै निवासमा जाने पनि खबर प्राप्त भएको छ। महानगरले हिजो शुक्रबार तीनकुनेमा भएको प्रदर्शनलाई लिएर विभिन्न 9वटा शीर्षकमा गरेर सो रकमको जरिवाना तोकेको छ। महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा पत्र लेख्दै जरिवाना तोकेको हो। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक आन्दोलनको क्रममा महानगरको दमकलसहित अन्य विभिन्न भौतिक संरचनामा क्षति पुगेको थियो। दर्शकबिन सोही आन्दोलनको क्रममा 2 जनाको ज्यान गएको थियो भने दर्जनौं घाइते भएका छन्। राजावादी समर्थकहरू उग्र बन्दा शुक्रबार दिनभर तीनकुने क्षेत्र तनावग्रस्त बन्न पुगेको थियो। दर्शकबिन ज्ञानेन्द्र शाहसँग बालेनले कुन शीर्षकमा कति मागे जरिवाना भन्ने तपाईँको मनमा जिज्ञासा लाग्न सक्छ। हामीले सबै 9वटा दर्शकबिन उनले जिज्ञासाहरू के लेखिरहेका छन् र भोलि कस्ता कस्ता सूचनाहरू उनले जरिवाना सहित दिनेछन् भन्ने सबैको मनमा चासो रहेको होला, हामी बताउनेछौँ। दर्शकबिन 1 नम्बरमा रहेको छ कोटेश्वर क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरेको दर्शकबिन 1 लाख, महादेव स्थान क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरेकोमा 1 लाख जरिवाना उनले लेखेका छन्। 3मा रहेको छ तिनकुने क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरेकोमा 1 लाख लेखेका छन्। प्रत्येकमा 1-1 लाख रहेको छ। दर्शकबिन जडीबुटी क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरेकोमा 1 लाख र 5मा रहेको छ बालकुमारी क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरेको 1 लाख रहेको छ। सिनामङ्गल क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरेको दर्शक महानुभावहरू त्यसमा पनि 1 लाख रहेको छ। 7मा महानगरको दमकल फुटाएको 1,30,000 उनले लेखेका छन्। तिनकुने 8मा रहेको छ तिनकुने क्षेत्रको रुख बिरुवा र रेलिङ तोडफोड गरेकोमा 40,000 लेखेका छन्। र दर्शक महानुभावहरू अन्तिममा 9मा रहेको छ तिनकुनेको दर्शकबिन ल्यान्डमा तोडफोड गरेकोमा 23,000 राख्दै आएका छन्। काठमाडौँ महानगरपालिकाको त्यो टोली भोलि उनकै निवासमा जाने पनि जानकारी दिँदै आएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन the band र स्वरका गायक सोर्पिल शर्माले शुक्रबार राजावादीहरूले गरेको प्रदर्शनबारे सानो टिप्पणी गरेका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा उनले छोटो एक लाइन लेखेका छन्, हिजोको गतिविधि हेर्दा त जनता नै फेर्नुपर्ने देखियो त। दिउँसो करिब 4 बजेतिर उनले उक्त स्ट्याटस राखेका हुन्, जहाँ अधिकांशले कमेन्ट गरेका छन्। शुक्रबार दिउँसो राजावादीहरूको प्रदर्शनको कारण 2 जनाको अझ मृत्यु भएको थियो भने करोडौंको सम्पत्तिको क्षति भएको थियो, साथै कोही घाइते भएका थिए। हिंसात्मक बनेको उक्त प्रदर्शनपछि धेरैले राजावादीहरूको यस्तो कार्यको खुलेर आलोचना गर्न थालेका छन्। यसै क्रममा गायक शर्माले पनि व्यङ्ग्य टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन अलकत्रा घोटाला मामिलामा सीआईबी अदालतले भारत बिहारका पूर्व एकीकृत मन्त्री इलियास सहित 5 जना आरोपितलाई 3-3 वर्षको जेल सजाय सुनाएको छ। पाँचै अभियुक्तलाई 15-15 लाख जरिवाना गरिएको छ। जरिवाना नतिरे अभियुक्तले थप जेल सजाय भोग्नुपर्ने बताएका छन्। अदालतले इलियास हुन सहित शाहबेक लगायत दर्शकबिन कुमार सिंहलाई 27,70,000 रुपियाँ घोटाला गरेको अभियोगमा सजाय सुनाएको छ। यो घोटाला मामिला सन् 1994 भएको समाचारमा जनाएको छ। यस मामिलामा अलकत्राको ठूलो मात्रामा झारखण्डमा आपूर्ति गरिने उल्लेख गरिएको थियो। कागजातमा बिटुमिन आपूर्ति देखाई पनि यथार्थमा आपूर्ति हुन सकेको थिएन। बिटुमिन आपूर्ति कालका लागि नक्कली कागजात समेत बनाएको पाइएको थियो। अनुसन्धानको क्रममा कागजातमा देखाएको बिटुमिनको आपूर्ति वास्तवमा आपूर्ति नभएको पाइएको थियो। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सबै दलहरूले आफूलाई सुधार गर्दै परिवर्तनका लागि बाँकी काम पूरा गर्ने जिम्मेवारी लिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले निरन्तर सुधारको बाटोबाट मात्रै परिवर्तनको बाँकी काम पूरा हुने दावी गरेका छन्। उनले राजनीतिक दलहरूले पनि आफ्ना व्यवहार सुधार गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। उनले जनताले राजनीतिक दलहरूबाट सुधार मागिरहेको भन्दै हरेक क्षेत्रमा सुधार गर्ने प्रतिबद्धता जनाउनु पर्ने बताएका छन्। उनले आफ्नो कमजोरीको आलोचनासहित जनताको भावनालाई सम्बोधन गर्नुपर्ने आवश्यक रहेको उनले उल्लेख गरेका छन्। उनले भने परिवर्तनको बाहेक नेकपा माओवादी पार्टी र सबै दलहरूले आफूलाई सुधार्दै सच्याउँदै परिवर्तनको बाँकी काम पूरा गर्ने जिम्मेवारी लिनुपर्छ। निरन्तर सुधारको बाटोबाट मात्रै यो सम्भव छ। जनताले आज हामीबाट सुधार मागिरहेका छन्, सुधार खोजिरहेका छन्। हरेक क्षेत्रमा सुधार गर्ने प्रतिबद्धता र आफ्ना कमजोरीको आत्मालोचना गर्दै जनताको भावनालाई सम्बोधन गर्नुपर्ने आवश्यक रहेको पनि जनाउँदै आएका छन्। उनले थप भने आज हाम्रा विरुद्ध वा परिवर्तनको विरुद्ध, गणतन्त्र विरुद्ध जस्तो देखिए पनि यी गणतन्त्रको विरोधी छन् जस्तो मलाई लाग्दैन। सीमित सामान्य केही अविशेष मात्रै हुन्। आन्दोलनकारीको माग भावनालाई सम्बोधन गर्नुपर्ने पनि जनाउँदै आएका छन्। सङ्घीय लोकतान्त्रिक बिथोल्न हिंसा र अराजक फैलाउने काम भइरहेको भन्दै त्यसप्रति गम्भीर हुनुपर्ने बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले राजावादीको प्रदर्शनको क्रममा भएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्ने स्पष्ट पार्दै आएका छन्। शनिबार राजावादीले आगजनी, तोडफोड र लुटपाट गरेको काठमाडौँ 3 कुने कोटेश्वर लगायत क्षेत्रमा अनुगमन गर्दै गृहमन्त्री लेखकले राजावादीले आपराधिक चरित्र देखाएको भन्दै घटनाको अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने स्पष्ट पारेका छन्। गृहमन्त्री लेखकले सुरक्षा निकायका अधिकारीसहित तिनकुनेमा भएको आगजनी, विभिन्न संचार गृहमा भएको तोडफोडका साथै नेकपा एकीकृत समाजवादीको कार्यालयमा भएको तोडफोड एवं क्षति निरीक्षण गरेका हुन्। उनले शुक्रबार भएको घटनाको राजनीतिक आदर्श मूल्य मान्यतासँग कुनै साइनो नरहेको उल्लेख गरेका छन्। राजावादीले छानी छानी आगजनी, तोडफोड र लुटपाटको नियोजित घटना घटाएकाले दोषीलाई कारवाही गर्ने बताएका छन्। शुक्रबार राजावादीहरूले काठमाडौँको विभिन्न स्थानमा आगजनी, तोडफोडको साथै लुटपाट गरेका हुन्। राजावादीको आन्दोलनको क्रममा एकजना पत्रकारसहित दुईजनाको मृत्यु भएको थियो। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले राजावादीको प्रदर्शनको क्रममा भएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्ने स्पष्ट पार्दै आएका छन्। तोडफोड र लुटपाट गरेको काठमाडौँको तिनकुने कोटेश्वर लगायत क्षेत्रमा गृहमन्त्री लेखकले अनुगमन गर्दै राजावादीहरूले चरित्र अपराधी देखाएको भन्दै घटनाको अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने स्पष्ट पार्दै आएका छन्। गृहमन्त्री लेखकले सुरक्षा निकाय अधिकारसहित तिनकुनेमा भएको आगजनी, विभिन्न संचार गृहमा भएको तोडफोडको साथै नेकपा एकीकृत समाजवादीको कार्यालयमा भएको तोडफोड एवं क्षतिको निरीक्षण गर्दै आएका हुन्। शुक्रबार भएको उनले घटनाको राजनीतिक आदर्श मूल्य मान्यतासँग कुनै साइनो नरहेको उल्लेख गर्दै आएका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, सत्तारूढ दल नेपाली काङ्ग्रेसले शुक्रबार तिनकुनेमा भएको घटनाको सबै जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताइएको छ। शनिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकाल्दै आएको छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले बैठकको निष्कर्ष सुनाउँदै पूर्व राजा शाहकै निर्देशनमा उक्साहट रहेको जानकारी दिँदै आएका छन्। राजावादीको नाममा जुन खाले गतिविधि हिजो भयो त्यसको समीक्षा भयो। गृहमन्त्रीज्यूले सम्पूर्ण घटना विवरण प्रस्तुत गर्नुभयो। त्यसपछि हामी के निष्कर्षमा पुगेका छौँ भने यद्यपि जुन घटना भए यसबारे हाम्रो पार्टीले आफ्नो दृष्टिकोण राखिसकेको छ। हिजोको घटनाको भर्सना गरेका छौँ। प्रवक्ता महतले भने एउटा निरङ्कुशता शासनतर्फ लाने मनासाईको साथ यो घटना काङ्ग्रेसको निष्कर्ष रहेको छ। यसको सम्पूर्ण पूर्व राजा जसको आयोजनामा यो समिति गठन भयो र उनीहरू जसरी प्रस्तुत हुन्छौँ भनेका थिए त्यसको विपरीत अराजकमा प्रस्तुत हुने र सबै कब्जा गरेर जाने लक्ष्य देखियो, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ भन्दै काङ्ग्रेसले बताएको छ। दर्शकबिन, यसै गरी आउनु हो सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती दिँदै आएका छन्। शनिबार पार्टीको केन्द्रीय कार्य सम्बन्धन समिति बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारले सोधेको जिज्ञासामा उनले पूर्व राजा शाहलाई पक्राउ गरेर देखाउन चुनौती दिँदै आएका छन्। सामाजिक सञ्जालमा यस्तो बताएका छन्। उनले आफूले चुनाव जित्ने बहानाले मात्रै राजाको नाम नलिएको भन्दै राज संस्था देशको आवश्यकता भएको बताएका छन्। उनले तिनकुनेको घटनाको बारेमा पूर्व राजाको नाम जोडिएको प्रति असन्तुष्टि व्यक्त गर्दै त्यसबारेमा आफ्नो कुनै टिप्पणी नभएको बताएका छन्। राजालाई कुनै पनि विवादमा तान्न नहुने उनको भनाइरहेको छ। उनले भने राजाको नाम लिएपछि चुनाव जित्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेको होइन। त्यसकारणले राजा जसले बोकेको हुन्छ, जसले ल्याए पनि हुन्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। हामीले कुनै व्यक्तिगत फाइदा र व्यक्तिगत विकासको प्रयोजनको लागि राज संस्था चाहिन्छ भनेको होइन। त्यसकारण मलाई कुनै टिप्पणी गर्नु छैन र राजालाई विवादमा तान्न हुन्न भन्ने कुरामा अहिले पनि स्पष्ट छु। राजालाई गरेर देखाउँछु अनि शक्ति हामी देखाउँछौँ। अध्यक्ष लिङ्गदेनले तिनकुनेमा भएको प्रदर्शनमा सरकारले हिंसा भड्काएको आरोप लगाएको छ।
उनले हिंसा भड्काएको आरोपमा सरकारले पक्राउ गरेका नेता रविन्द्र मिर्चा, डाक्टर शमशेर राणा, अधिवक्ता स्वागत नेपाललाई 24 घण्टाभित्र रिहाई नगरे पार्टीले देशभर विरोधको कार्यक्रम सुरु गर्ने पनि चेतावनी दिँदै आएको छ। उनले तिनकुनेको घटनाको बारेमा पूर्व राजाको नाम जोडिएको प्रति असन्तुष्टि व्यक्त गर्दै त्यसबारेमा आफ्नो कुनै टिप्पणी नभएको बताएका छन्। राजालाई कुनै पनि विवादमा तान्न नहुने उनको भनाइरहेको छ। उनले भने, राजाको नाम लिएपछि चुनाव जित्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेको होइन। त्यसकारणले राजा जसले बोकेको हुन्छ, जसले ल्याए पनि हुन्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। हामीले कुनै व्यक्तिगत फाइदा र व्यक्तिगत विकासको प्रयोजनको लागि राज संस्था चाहिन्छ भनेको होइन। त्यसकारण मलाई कुनै टिप्पणी गर्नु छैन र राजालाई विवादमा तान्नुहुन्न भन्ने कुरामा अहिले पनि प्रष्ट छु भन्दै बताएका छन्। राजालाई मैले पनि शक्ति हामी देखाउँछौँ। अध्यक्ष लिङ्देनले तिनकुनेमा भएको प्रदर्शनमा सरकारले हिंसा भड्काएको आरोप समेत लगाउँदै आएका छन्। दर्शकबिन, यसै गरी लागौँ अर्को खबरतर्फ। दर्शकबिन, काठमाडौँको तिनकुनेमा शुक्रबार पूर्व राजाको समर्थनले गरेको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा प्रहरीले हालसम्म 111 जनालाई पक्राउ गरेको छ। पूर्व राजाको समर्थनमा भएको प्रदर्शनको क्रममा आक्रमण, तोडफोड, आगजनी र लुटपाट संलग्न रहेका र घटना घटाउन उकास्ने सहित 111 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिनुभएको छ। उहाँका अनुसार शुक्रबार 105 जनालाई पक्राउ गरेको थियो भने आज थप 6 जना पक्राउ परेका हुन्। प्रहरी परिषद काठमाडौँले 25, प्रहरी वृत्त बानेश्वरले 25, प्रहरी वृत्त गौशालाले 9, लगभग कोटेश्वरले 46, प्रभाग 3, प्रहरी वृत्त बालाजुले 1 लगायत सिंह दरबारले 2 जनालाई पक्राउ गरेको उहाँले बताउनु भएको छ। उक्त घटनामा 2 जनाको मृत्यु भएको जनाउँदै प्रहरी प्रवक्ता बोहराले नेपाल प्रहरीतर्फ 55, सशस्त्र प्रहरीतर्फ 22 र प्रदर्शनकारीतर्फ 51 जना घाइते भएका छन् उल्लेख गर्नुभएको छ। तीमध्ये र प्रदर्शनकारीसहित 21 जनाको विभिन्न अस्पतालमा उपचार जारी रहेको काठमाडौँ प्रहरीले जनाएको छ। तोडफोड, आगजनी र लुटपाट प्रवक्ता बोहराका अनुसार व्यक्तिगत र सरकारी कार्यालय गरी 18 वटामा तोडफोड भएको छ। विभिन्न 12 ठाउँमा आगजनी तथा एक ठाउँमा तोडफोड तथा लुटपाट भएको छ। प्रहरीतर्फ 6, सरकारी कार्यालयको 4 विवरण नखोलेको 6 गाडी तथा विवरण नखोलेको स्कुटर र मोटरसाइकल सहित 6वटा तोडफोड भएको छ। केही गाडी जलाइएको छ उहाँले भन्नुभएको छ। दर्शकबिन, समर्थनले गरेको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा प्रहरीले हालसम्म 111 जनालाई पक्राउ गर्दै आएको छ। पूर्व राजाको समर्थनमा भएको प्रदर्शनको क्रममा आक्रमण, तोडफोड, आगजनी र लुटपाट संलग्न रहेका र घटना घटाउन उकास्ने सहित 111 जनालाई पक्राउ गरिएको जानकारी दिँदै आएको छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् लागौँ अर्को खबरतर्फ। दर्शकबिन, काठमाडौँमा टुँडिखेलमा घोडे जात्रा पर्व मनाइएको छ। राष्ट्रपति एवं नेपाली सेनाका रामचन्द्र पौडेलको उपस्थितिमा विभिन्न कार्यक्रमसहित सैनिक मञ्च टुँडिखेलमा घोडे जात्रा समारोहमा 2081 सम्पन्न भएको छ। समारोहमा टाङ्गन घोडा दौड, चार्जर घोडा दौड, टेन करस्ट लगायत साथै सैनिक डगहरूको कला प्रदर्शन समावेश गरिएको थियो। समारोहमा राष्ट्रपति पौडेलले सो जम्पमा प्रथम र द्वितीय हुने अमलदार परशुराम बुढा मगर र सिपाही अरुण थापा तथा टेन्ट प्रथम र द्वितीय हुने जमदार सेपराज खड्का र सिपाही लक्ष्मण रावललाई पुरस्कार प्रदान गरेको छ। त्यस अवसरमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख उपस्थिति रहेका थिए। यस्तै मन्त्रीहरू, विभिन्न संवैधानिक निकायका प्रमुख, नेपाल सरकारका सचिव, अन्य सुरक्षा निकायका प्रमुख, महाराजदूत, विभिन्न मुलुकका सैनिक लगायतको पनि उपस्थिति रहेको थियो। समारोहमा घोडा लगायत सैनिक कला प्रदर्शन समावेश गरेको थियो। समारोहमा राष्ट्रपति पौडेलले सो जम्पमा प्रथम र द्वितीय हुने बुढा मगर र सिपाही अरुण थापा तथा टेन्ट त प्रथम र द्वितीय हुने जमदार सेपराज खड्का र सिपाही लक्ष्मण रावललाई पुरस्कार प्रदान गरेको छ।
त्यस अवसरमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख उपस्थिति रहेका हुन्। यस्तै मन्त्रीहरू, विभिन्न संवैधानिक निकायका प्रमुख, नेपाल सरकारको सचिव, अन्य सुरक्षा निकायका प्रमुख, महाराजदूत, विभिन्न मुलुकका सैनिक लगायतको पनि उपस्थिति रहेको थियो। दर्शकबिन, यस्तै मन्त्रीहरू, विभिन्न संवैधानिक निकायका प्रमुख, नेपाल सरकारका सचिव, अन्य सुरक्षा निकायका प्रमुख, राजदूत, विभिन्न मुलुकका सैनिक लगायत उपस्थिति रहेका छन्। त्यस अवसरमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख उपस्थिति रहेका हुन्। जमदार शिवराज खड्का र सिपाही लक्ष्मण रावललाई पुरस्कार प्रदान गरेको छ। परशुराम बुढा मगर र सिपाही अरुण थापा तथा टेन्ट प्रथम र द्वितीय हुनेलाई रावलले पुरस्कार प्रदान गरेको छ। दर्शकबिन, राष्ट्रपति एवं नेपाली सेनाका रामचन्द्र पौडेलको उपस्थितिमा विभिन्न कार्यक्रमसहित सैनिक मञ्च टुँडिखेलमा घोडे जात्रा समारोहमा 2081 सम्पन्न भएको छ।